मलाई राम्रै लागेको छ। उहाँले अब मान्छे बस्नको लागि बनाइदिनु भएको छ अब बस पार्कमा। त्यस्तै अरू पनि सुधारहरू धेरै नै राम्रो छ।
बालेनले गरेको यहाँको राम्रो लाग्छ मलाई चाहिँ। यस्तै गर्ने खालको चाहिँ एक दुईजना अर्को बालेन शाह जस्तै होस् भन्छु, मलाई त्यस्तो लाग्छ मेरो विचारमा।
उसको अब जसले राम्रो काम गर्छ त्यसको समर्थक हो होइन। अब त्यसको लागि अब देशमा राम्रो अब सुव्यवस्था होइन, अब त्यसको लागि अब बालेन शाहजीले गर्नुभएको अब युवा हुन्, अब एकदम राम्रो गर्नुभएको छ। अहिले युवाहरूको चाहना अनुरूपको काम गर्नुभएको छ। अब जुनसुकै काम पनि अब पहिलादेखि गरिरहेको काम अब सुधारको लागि त अब अवरोध त आइहाल्छ, भए पनि अब उहाँले गर्नुभएको काम अब जुनसुकै काम पनि अब मलाई चाहिँ एकदम राम्रो लाग्छ।
धेरै राम्रो काम हो। बालेन शाहले गरेको काम एकदम राम्रो हो, सराहनीय हो। बालेन शाहले यस्तै काम गर्दै गयो भनेदेखि हाम्रो देश विकास हुन्छ र महानगर पनि राम्रोसँग विकास हुन्छ।
अरू नेताहरूले भन्दा उहाँले धेरै राम्रो काम गरिरहनु भएको छ। उहाँ जस्तो नेताहरू भयो भने चाहिँ हाम्रो देश चाहिँ अझै विकास हुन्छ जस्तो लाग्छ हामी जस्तो युवाहरूलाई चाहिँ। त्यही नै हो।
ए राम्रै लाग्छ एउटा हिसाबले होइन। कोही कोही त अब विरोध गर्नेहरू पनि हुन्छन्, तर मलाई त राम्रै लाग्छ। किनभने फुटपाथहरू हामी नेटवर्कको साथ चाहिँ होइन हिँड्न पायो, अनि ठाउँ ठाउँमा रुखहरू रोपेछ होइन। अब बेलुका हिँड्दाखेरि त उता माइतीघरबाट होइन विदेशमा गए जस्तो फिलिङ हुन्छ। बटीहरू चट्ट होइन रुखहरूमा राखिरहेछ, राम्रै छ।
अलिअलि कार्यशैली नमिलेको काम यो तरिकाले रफ्तारमा जाँदा देशको विकास र देश परिवर्तन गर्न सहज हुन्छ, तर अलिअलि कार्यशैली चाहिँ नमिलेको हो। यो नेपाल सरकार पनि महानगरको नियन्त्रणमा रहेको छ भन्ने ढङ्गले जुन मेयर साहब जानुभएको छ त्यो राम्रो होइन।